Hey guys, welcome back on channel. So आजको मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ यस्तो लङ भ्लग गरेको थियौँ भनेको है। स्वर चाहिँ कसो कसो आइरह्यो होला, भर्खर उठेको 6 बजेको छ अहिले चाहिँ। आज शनिबार अनि अलिकति 6 बजीतिर उठ्दैको। अब चाहिँ म आफ्नो काम गर्न लागेको है। मेरो काम भनेको टक्क लाएर दोकान, सरी कहाँ दोकान कुर्ने फेरि यहाँ पूजा गर्ने अनि झाडसाड लगाउने, झाड लगाउनु बाँकी नै छ, केही गरेकै छैन, सबै कुरा गर्न बाँकी नै छ है। सो चाहिँ म नुहाउनु जान लागेको थिएँ अनि यस्तो भ्लग गरेको थिएँ, जस्तो मुड भइदियो आज शनिबार शनिबार होइन। अनि त्यसपछि कामसाम के के हुन्छ सब देखाइदिन्छु म तपाईँहरूलाई हाम्रो होइन। अनि कति महिनापछि भ्लग गराउँदैछु, हल्का फुल्का बोलेको गरेको नमिल्ला, एडजस्ट हानिदिनु होला होइन। म्यानेजमेन्ट पढ्नु होला के अरे, सो म्यानेज हानिदिनु होला, म्यानेजमेन्ट नपढेकोले। गाइज बाहिरको मौसम हेर्ने भने चाहिँ नुहाउनु जस्तो छैन है, चिसो चिसो मौसम छ, पुरा बादल लगाइरहेको छ, पानी पर्ला पर्ला जस्तो होइन। पानी परिसक्यो, त्यही पनि बिहान भर्खर पानी परेको, पुलको पानी अझ राम्रोसँग झरेकै छैन। त्यही नै अब बाहुन भनेको कर्तव्य निभाउनु पऱ्यो, त्यस्तो केही नै होइन है। नुहाउनु त पऱ्यो नि, दिउँसो त गर्मी नै छ नि, पसिना पसिना भइन्छ गनाइया। सो म झ्यापझ्याप नुहाउँछु, धेरै गफ मात्र हुन्छ फेरि। सो फाइनली गाइस मैले कार्यक्रम सम्पन्न भइसकेको छ। अब पालो भनेको चाहिँ पूजा गर्ने, अनि मेरो गफ मात्रै धेरै भएको छ, काम कम भएको छ। अब मम्मीले गाली गर्नुहुन्छ, म छिटो काम गर्छु नि, भेट्छु तपाईँहरूलाई पूजापाठ कार्यक्रम सम्पन्न गरिसकेपछि। फाइनली गाइस पूजापाठ कार्यक्रम सम्पन्न भइसकेको छ। अब चाहिँ म दोकान जान लागेको है। अनि मैले टी सर्ट चेन्ज गरेको छु, अघि नै अर्को लगाएको तर अर्कै तले होर्ल्याङ होर्ल्याङ रहेछ कि, त्यो भएर टी सर्ट चेन्ज हानेको। सो अब चाहिँ जाऊँ दोकानतिर, मस्त ढिलो भइसक्यो लास्टै। अब तपाईँहरूलाई थाहै होला क्या, धेरै भन्न पर्दैन होला होइन। यो चाहिँ हाम्रो घर भइहाल्यो, हाम्रो दोकान चाहिँ उतापट्टि छ, वहाँनिर है लुकेको छ हल्का फुल्का वहाँनिर। सो गाइस अहिले चाहिँ म दोकान आइसकेँ अनि आउने बित्तिकै काम दिनुभयो मम्मीले मलाई है, चिया पकाउनु भनिदिनु पर्छ है। बाहिर चाहिँ पुरै मान्छेहरू चिया खाने है, टक्क लाएर। हाम्रो बन्डु भयो भने मस्त लाएर बसिरहेको छ, काम गर्नु पर्छ, खुट्टा बनाएर बसिरहेको छ। अनि हाम्रो मम्मी बाहिर गफ हान्दै। अनि यहाँ चाहिँ हाम्रो मम्मीले चाहिँ मस्त लाएर पकौडा पकाइदिनुहुन्छ है। यतापट्टि हाम्रो पकौडा नि पाकिसकेछ, यता पाक्दैछ। अघि चाहिँ बाहिर मान्छे हुनुहुन्थ्यो, त्यही भएर यसो अलिकति सानो स्वरमा बोल्थेँ है। अनि अझ म भित्र बस्ने ठाउँमा आएको छु, खाजा खानु लागि भोक लागेको छ लास्टै। अनि टक्क लाएर अब चाहिँ दुइटा अन्डा झस्काएर अनि जानु पऱ्यो कुखुरा लिनुको लागि। सो गाइस अहिले चाहिँ म घर आएको थिएँ कपडा फेर्नको लागि फेरि है। अनि अझ म मासु लिन जान लाग्यो। अनि बाहिरको मौसम अलिकति चिसो चिसो छ नि त, पानी पर्ला पर्ला जस्तो। अनि फेरि बिचबाट पनि पानी पर्दैन, बर्बाद हुन्छ, त्यसैले पनि सेफ्टीको साथ जान लाग्यो। सो अब चाहिँ म मासु लिन जान लाग्यो अरे होइन। यसो बाटोको भ्यूहरू देखाउनु तपाईँहरूलाई कस्तो छ होइन हाम्रो गाउँतिर। अहिले चाहिँ म हाम्रो गाउँको बाटोमा छु है, जाँदैछु। अनि हाम्रो गाउँको बाटोमा पुरै तालै ताल चाहिँ देख्न सक्नुहुन्छ। माछा मार्ने चाहिँ पुरै सुविधा छ हाम्रो गाउँ, त्यसो विकास भएको होइन कि। सो यतापट्टि चाहिँ हाम्रो पाहाडै पाहाड देखिन्छ, यही हो, रमाइलो छ हाम्रो गाउँ। हेर्दै जानु होला बिस्तारै बिस्तारै। यस्तोमा अब एउटा हातले मात्रै चलाउँदा गाह्रो भएको छ, मोबाइल थन्काउँछु म। फाइनली गाइस म चाहिँ बजार पुगिसकेको छु। अनि बजार पुगेर फर्स्टमा टमाटर किनेर त्यसपछि मासु बनाउनु दिएको थिएँ। मासु रेडी भइसकेको रहेछ, मासु लिएँ। अनि त्यसपछि अलिकति दहीको साथ म लागेँ घरतिर। सो फाइनली गाइस अहिले चाहिँ म घर आइसकेँ है। अनि आज चाहिँ हाम्रो यो चाहिँ हाम्रो बन्टु भाइ चिन्नु भयो होला, बिर्सिनु भएन होला। अन्डा खाँदैछ मस्त लगाएर। अनि हाम्रो मम्मी यता हेर्नु त, गरेर आएको थिएन न। हो, साग त पाकेकै हुन्छ कि जे भए पनि, जति जेसुकै पाकोस् तर साग चाहिँ अनिवार्य नै। भोक लाग्छ खाँदै केही छैन?
भात पाकेको, साग पाकेको।
खाजा भने खाना होइन कि मैले।
त्यो दही छ, चिउरा खाने आज अचार बनाउनु।
ओ गाई चाहिँ असार 15 आज है चलाएर। अन्त अब चाहिँ
अचार बनाउँछु भनेको बनाउनु।
के को अचार हो? मासुको अचार, आँपको अचार, के को अचार त नि?
काँक्राको।
काँक्राको लाग्छ। सो ठिक छ, अब चाहिँ म मस्त लाएर खाजा खान्छु।
होइन, यसो गरौँ न, आज अचार 15, काँक्राको अचार मुलाको अचार सबैले खान्छन्, हाम्रो घिर्मुलाको अचार बनाउँछु।
मम्मीले अलिकति उस गर्नु खोज्नु भएको अरे कि। ल ठिक छ, म दही चिउरा खान्छु।
नचलै त।
के चल्यो फेरि मुला?
के हो?
यो फेरि बिहानदेखि बढी बढी भइरहेको आज है। बिहान दुई मुड्की भेटेर नि अझ पुगेको छैन जस्तो यसलाई।
ओइ।
भाइ।
ए, गफ न।
ल चस्मा बिहान रोएर आँसु के भाइ बढ्यो को?
को रोयो? को रोयो? को? यस्ता गफाडी।
अझ, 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 अझ।
गराउँछ, गफ हान्छ।
तर
चोरेको आँप।
हाम्रो मम्मी चाहिँ एकदम एकदम पक्कावाला भ्लगर बन्न खोज्नु भयो क्या। हाम्रो मम्मी चाहिँ बढी बढी कुरो गर्नुभयो क्या। चोरेको आँप।
चोरेको आँप हो त अनि।
ल ठिक छ। ल्यान खा, एक्लै एक्लै खाँदैमा खोइ त मलाई मम्मी। ऊ मेरै भाग रहेछ ल मुला। यस्तो हरामीमा देख्नु नि तेरो मोटो हो कि म अन्त। कस्तो भयो तँ पनि मेरो भागको त्यसमा नि। अरे?
सामने के माया गर्दैन?
गर्दिनँ भाइ। फाइनली गाइस चाहिँ हाम्रो दही चिउराको डेकोरेसन कम्प्लिट भइसकेको छ। अनि हामी चाहिँ खान थालेको। हाम्रो बन्टुवाले खाएर नै भइसक्यो। यसले चाहिँ दही खान्न, त्यो दालसँग खान लाग्छ है। दुध हो। यस्ता यस्ता मान्छे पनि छन् कि दही नखानेहरू। खानुपर्छ कि भाइ, बल्ल मोटो भन्छ। हेर भाइ, तेरो दाइले हेर्नु न त भाइ, हेर्दा कति मोटो तेरो दाइ। आफू खिरको परेमा दही नखाएर।
अझै म फेरि पढ्नु दिन जान लाग्यो है। बिहानको दही पनि भ्याइसक्यो, हिजोको दही पनि भ्याइसक्यो। सो फेरि लिन जानु पऱ्यो टक्क लाएर। बाइक के भनिस्? के अरे एकछिन फेरि भन्नु त भिडियोमा भन्दैन के अरे? हेर मकै पोल्दैछ यसले, देखाइदिनु काम गरेको पनि।
पोल्यो।
के जान्छस् भाइ? यता आएन, यता यता। कति वर्ष पुगिसक्यो त भन्दा मलाई लाइसेन्स छैन, त्यो अरू बढी कुरो गर्छ, स्कुल लिएर जान्छु भन्छ।
मम्मी भन्नु।
मम्मीले केही भन्ने उसमा हुनुहुन्न कि मुडमा हुनुहुन्न कि मम्मी? मम्मी एकदम डिप्रेसनमा हुनुहुन्छ कि डिप्रेसनमा। ओके, सो म चाहिँ जान लाग्यो यससँग बढी बढी कुरा गर्ने, यस्तै कतिसँग झगडा गर्ने यस्तै है, काम छैन योसँग, एकदम फाल्तु। हाम्रो घरको मेन फाल्तु मान्छे कि यो। र जाने नजाने मान्छे धेरै सुन्नु सुन्नु नभन्नु त।
अनि तपाईँ के रे कस्तै
हाम्रो घरमा सबसे धेरै काम बिगार्ने भनेको यो हो कि यो भिडियो मात्रै यसो अलिकति अनुशासित र उयोदेखि त्यो कमेडी बनाउँदाखेरि एकदम रिक्वेस्ट गरेर बनाउने त्यो पनि। अनि त्यतिखेर ल्याङ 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 झर छिटो मुला मकै पोल्दैन, मकै डढिसक्यो। अनि मुला लाज लाग्दैन होला आफूले आफूले सोच्दाखेरि कस्तो बिडे जस्तो लाग्दैन होला है। भन्दा झर छिटो ढिलो भयो कि दही छैन यार, झर भन्छु। अनि फेरि
सारे
हाम्रो चार्ली चाहिँ यहाँ आएको छ है, यसलाई चाहिँ देखाउनु बिर्सेको हिलो नै हिलो भएर आएको मुला। भाइ झर्ने यार भाइ, तर तँमा केही डिफ्रेन्स छैन कि हट बल्ल झरेदेखि म्या ल ल हुन्छ म्या। सो फाइनली गाइस अझै म दही लिएर घर आइसकेको छु है। अनि अझै लास्ट भोक लागेको छ, त्यो चाहिँ खाँदैछु म मकै। तर यहाँ भेटभाव भयो गाइस, देखाउँछ यस्तो हेर्दा राम्रो थियो, यता फनक्क परेको त पुरै डढेको मकै। त्यही यस्तो भेदभाव हुँदैन हाम्रो घरमा, के भन्नु कि एकछिन घर नबसेको सब राम्रो राम्रो खाएर अनि म चाहिँ काले परेर म। सो यो काम अझै काम बाँकी नै छ, कामै काम। फाइनली गाइस अहिले चाहिँ म मकै खाएर खाएर भइसकेँ। अहिले चाहिँ जाँदैछु म यो सामान पुऱ्याउनु लागि, दही चिउरा भुजा मगाउनु भएको छ एक ठाउँमा। यता चाहिँ हाम्रो बन्टु भाइ र मम्मी चाहिँ काम गर्दै हुन्छ आफ्नो। बन्टु भाइले काम पनि गर्छ गाइस, देख्न सक्नुहुन्छ पुरा मोबाइल हेर्दै यता चुलो लिपेर यता झाडु लाउँदैछ है। ओहो हो, म हाम्रो मम्मीले गर्नु काम पनि देखाइदिनु यसो। हाम्रो मम्मीले गफ मात्र होइन काम पनि गर्नुहुन्छ है। यता भन्नु मम्मी। म जान लागेको सामान पुऱ्याउन। म चाहिँ सामान पुऱ्याएर आइसकेँ, तर हाम्रो मम्मी पनि यहीँ हुन्छ है। देख्नुहुन्छ यहीँ बस्या बस्यो हुनुहुन्छ, माछा केलाउँदै हुनुहुन्छ। आज चाहिँ हाम्रो घरमा पाक्दैछ माछा, यसलाई भन्छ माछा, यसलाई भन्छ सर्प। You know this is called correct सर्प। ओके, सो नमस्कार, तपाईँको नाम कल्पना माझी होइन? अनि तपाईँले यो माछा मार्न कति समय लाग्यो?
मेरो बाउ।
मेरो बाउ चन्द्रलाल सापकोटा, तपाईँको बुढा बाबै भ्लग हेर्दै हुनुहुन्छ देख्ने, हाम्रो मम्मीले कसो कराउनुहुन्छ त्यहाँ। यसलाई भन्छ झिङ्गे माछा। ओके, यसलाई भन्छ के अरे बाम माछा। Sorry, my English is very high level.
त्यो पछाडि अचानक धारामा तुलेर आइज नि, भित्र दाउले यता यता पानी हुन्छ।
अचानक त हो माछा काट्न अचानक नचाहिन्छ। सो गाइस अहिले चाहिँ हाम्रो दिउँसोको 12 बजिसकेको छ है, देख्न सक्नुहुन्छ। अनि मलाई चाहिँ लास्ट भोक लागेको छ। अनि म चाहिँ अलिकति हिजो बेलुकाको ललिपप रहेको थियो, के ढाँट्नु होइन, यो तताएर अब खाना खान थालेको, मसाला तातो अनि मसाला खाना चाहिँ लास्ट भोक लागेको छ।
सो गाइस आज हामी आँप टिप्न जान लागेको छौँ। हाम्रो शङ्करजी चिन्नु भएकै छ होला। सो हाम्रो सिँढी लिएर यत्रो एक बोरा ल्याउने हो।
हिँड्न कति समय लिएर।
कति लिएर राम्रो। सो हामी चाहिँ आज एउटा रुखै भ्याउने सोचमा छौँ। आँप टिप्न जान लागेको चाहिँ कहाँ हो त नि हामी? हँ? सो हाम्रो चाहिँ यता चाहिँ खेतबारी हो गाइज।
धन्न यहीँ चढिसक्यो। हात्ती बनेर आएको क्रक्स लाएर।
यो क्रक्सलाई के छप्री भनेको? छाप्री अझै आफूले किन्ने होइन, अनि आफूले किन्न पाएन भनेर चाहिँ अरूलाई छप्री भन्छ। यस्तै हो क्या आजकलको मान्छेहरू, आफूले नकिन्न पाएपछि। अनि मैले बल्ल तल्ल पाएको हो। सो हाम्रो आँप चाहिँ यही घरमा है त्यहाँनिर। सो म त्यहाँ पुगेपछि देखाउँछु। शङ्कर चाहिँ आँप टिप्न चढिसकेको छु, आँप पनि टिपिसक्यो। ट्याक्कै हातमै आँप। आँप चाहिँ हेर्दा त मिठो जस्तो, गिलो गिलो पाकेको। भाग्यो तल खस्यो,
त्यो आँप त अरू त्यो बोरा फाल्दैन, बोरा
खस्यो तल
फाल्दै क्या त्यहीँ हो, त्यहीँ फाल्दै, त्यतै फाल्दै के अहिले हाम्रो तर्सा गर्ला।
यहाँ। ल त देखेस् कि हाल्यो नि।
त्यहाँ भित्र उता खस्यो कि त्यहाँ
सो हाम्रो शङ्कर चाहिँ त्यहाँ छ, उता खसेको होइन उस भयो, खसेको होइन उस भयो के तलै खस्यो कि मतलब।
यहाँ?
सो म चाहिँ यहाँ झाडीमा लुकेर बस्नु पऱ्यो। यहाँ त असारे नै रहेछ, असारे। सो यहाँ चाहिँ पुरै ओ यहाँ त भुइँ कटर नि रहेछ गाइज। I found भुइँ कटर। यता ब्ल्याक ब्ल्याक छ त। हाँ शङ्कर, कालो भुइँ कटर छ त। मलाई त रातो हो कि पहेँलो जस्तो लाग्थ्यो। खस्यो, ए खस्यो त। उहाँहरू झारिरहेको रहेछ। अब चाहिँ खतरा है यो। मजाले धोएर राख्नु पर्यो। ओ पिङ्क कलरको आँप, पिङ्क पर्पल कलर अर्को अर्को नि।
यो चाहिँ हरियो हरियो।
यो पटक फुट्छ फेरि।
सो हाम्रो चाहिँ यहाँ पाकेको आयो यहाँ। ओ यो खतरा त फाल्द। यो नि पाकेको छ, खतरा त। यो त यहाँ प्रुफ पनि यो चाहिँ पाकेको छैन, यो चाहिँ दामी है। सो हामीले चाहिँ सबै आँप जम्मा गरिसक्यौँ, जो कि एक बोरा जति भएको छ। यति छ यहाँदेखि यहाँसम्म। सो हाम्रो सिडी पनि लाने टिप्ने शङ्करज्यू है फेरि मेन के अरे के भन्छ अरे, क्रेडिट टु शङ्करज्यू। सो गाइस हाम्रो उमेश चाहिँ काउसो जान लाग्यो, ऱ्याङ्कर देखेर हाँसिरह। ओए टाउकै हरायो तर उल्टो लाइस, यता फर्का यतापट्टि फर्का। हो टाउको यतापट्टि, हात फेरि उतापट्टि। अब अर्को हात खोइ।
यहाँ छ दिएन।
होइन, ए माथि मात्र लगायो भने तलको लाउनै पर्दैन तानिन्छ।
फाइनली गाइज म चाहिँ घरबाट हिँडिसकेको छु अनि अहिले चाहिँ मेन रोडमा छु है। फाइनली म चाहिँ बजार पनि आइसकेँ। सो पहिला सुरु चाहिँ गएर छिटो तरकारी किन्न पऱ्यो। अनि तरकारी सरकारी किनिसकेपछि म यसो जुस खान आएको त ल लास्टमा त लाइनै रहन्छ अनि लस्सी बन्छ भनेको त बन्दैन भनिदिनु, कुर्ता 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 लाइनै आएन। आज त मेरो ब्याड लक रहेछ, लस्सी खानै पाइएन भनेर म लाग्यो घरतिर। सो गाइज अहिले चाहिँ हाम्रो बेलुकाको 6:30 भएको छ। अहिले चाहिँ म घर आएको छु कपडा धुन गर्नको लागि। बल्ल टाइम पाएँ यसो फुर्सद मिलाएर कपडा धुन आएको। अनि अहिले आजको मौसम चाहिँ दामी छ कि जस्ट यो मौसम भनेको एकदम बब्बाल हुन्छ कि बादल मेन कुरो त हेर्नु दामी देखिन्छ कि। अझ यतापट्टि पाहाड छ नि उतातिर झन् पाहाडतिर झन् खतरा खतरा देखिन्छ। यहाँतिर हाम्रो घर त अलिकति छेकिन्छ घरले गर्दाखेरि दोकानबाट देखिन्छ, तर जो यस्तो यस्तो भएको खतरा बब्बाल लाग्छ कि चिसो चिसो मौसम दामी नै छ ठिकठाक होइन। सो त्यहाँ चाहिँ कपडा धोइहालौँ, नत्र भने फेरि दोकानमा मान्छे आइन्छ अनि फेरि दोकानतिर जानुपर्छ, भ्याइँदै भ्याइन्न फेरि। गाई जस्तो भन्यो त्यस्तै भइदियो। भर्खर फोन आयो फेरि कुखुरा बनाउनु पऱ्यो भनेर है। अब जानु पऱ्यो पानी तताउन, अन्त कुखुरा बनाइदिनु पऱ्यो। अनि त्यसपछि अब भ्यायो भने बल्ल आएर कपडा धुनु पऱ्यो। कपडा हिँड्यो भने गनाइसकेर पुरै यार भोलि के लाने नुहाएर के लाने थाहा छैन। सो जाउँ पानी तताउनलाई, अहिले फेरि आएर कुखुरा बनाउनु पर्छ फेरि।